यहाँ चाहिँ प्याजहरू छिली छिलाइ हुँदैछ। अन्त यहाँ चाहिँ बच्चाले हेर्दैछ प्याज कसरी छिल्दैछ भनेर। ऊ खाने भनेर पर्खेको होला हो, यो खाने होइन त बच्चा, हेर्नु न हो खाने होइन त, यो त प्याज पो छिली छिलाइ हुँदैछ त यहाँ आज मोमोको लागि। आयो के साह्रो चालु, के साह्रो चालु हो आम्माला। अब जाउँछ नि त्यो प्याज छिलिसक्दैन, यहीँ बस्छ यो। प्याजहरू नमा त्यसको छिटका छिटकीहरू मुखमा नपरोस् है, त्यसको राम्रो हुँदैन, त्यो प्याज खानु हुँदैन। ए भगवान्, बच्चा त्यो खाने होइन। Hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हाम्रो घरमा आउनुहुँदैछ स्पेसल गेस्ट। फर्स्ट टाइम आमाको हातबाट टिका लगाउनु आँट्नु भएको छ निलम नानाले होइन। अरू बेला चाहिँ अब आसेङ हुँदा त आसेङकै हातको लगाउनु हुन्थ्यो होइन, तर योपालि आसेङ हुनुहुन्न नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आमाको हातको टिका लगाउनु चाहिँ आउनु हुँदैछ हो। किनभने एउटा हुन्छ नि अब सधैँ आसेङले लगाउने, तर अब योपालि आसेङसँगै हुनुहुन्न, तर खाली पनि लाग्छ नि त, त्यही भएर आमाले चाहिँ यहीँ आइज, यहीँ लगाइदिन्छु भन्नुभयो नि त कि। नानाले पनि भन्नुभयो, मैले पनि सोचेर आएको थिएँ कि म तपाईँको हातको लगाउँछु भनेर भन्नुभयो कि। अनि त्यही भएर चाहिँ एकछिन बाद आउनुहुन्छ, अहिले 1 बजीतिर आउनुहुन्छ। तर आजको मौसम हेर्नु, यस्तो मजाले पानी परिरहेको छ, तपाईँहरूलाई म एकछिन बाद देखाउँछु होइन।
यतिकै कि टुक्रा टुक्रा गरिदिनु।
यतिकै त्यो ठिकै हुन्छ भयो। अनि यहाँ चाहिँ छ प्याज। आज खानु आँटेको छौँ हामी चिकन मोमो, किनभने नानालाई चिकन मोमो धेरै खानु मन लागिरहेको छ अरे होइन। अनि अस्ति पनि खानु मन थियो, तर अस्ति चाहिँ हामीले भेजको बनाएको थियौँ। अनि हामीले भनेको थियौँ कि एक दिन चाहिँ फ्री भएर तँ आइज, अनि त्यहाँपछि चाहिँ बनाउँछु भन्नुभएको थियो नि त कि आमाले। अनि आज ठिकै दसैँ पनि हो, अन्त त्यस्तो मौसममा त मोमो खानुको मजै कुछ और हे। त्यही कारणले गर्दाखेरि बढी लगी प्याज स्याज छिल्नु भयो, तपाईँहरूले देखिहाल्नुभयो। अब मुनि गएर चाहिँ म मैदाहरू मुसमास गर्छु हो, अन्त किमाहरू बनाएर टक्कै रेडी गरिराखेको हुन्छु। त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि नानाहरू आइपुग्नु आँटे भन्दाखेरि चाहिँ बसाल्दा ठिकै हुन्छ नि त, तातो तातो हुन्छ। अनि मौसममा खानु पनि मजा आउँछ यो वाला मौसममा। अन्त दसैँ पनि खतम भयो हाम्रो लागि, तपाईँहरूको लागि त चलि नै रहेको छ होला। मजाले इन्जोय गर्नुहोस् होला, किनभने दसैँको चाडबाड भनेपछि त सालमा सिर्फ एक खेप आउँछ के, त्यही भएर इन्जोय गर्नुहोस् होला। अनि तपाईँलाई म देखाउँछु ल उतापट्टि कति पानी परिरहेको छ भनेर। यहाँ हेर्नुहोस्, वाह मजाले पानी परिरहेको छ। पानी परेर चाहिँ यति धेरै खुसी लागिरहेको छ, किनभने अस्ति यस्तो बेसी गरम भएको थियो है बढी, 3-4 दिनसम्म हामी सुत्नु नसकेको, फ्यान खोल्दा पनि यस्तो बेसी तातो हावा आएर त्यो हेरेर त अहिले त कस्तो मजाले निन्द्रा पनि लाग्छ हो। यसमा चाहिँ मैले पानी हालिदिएँ हो, अब एकछिन फ्रिजमा राख्छु, त्यहाँपछि चाहिँ आँसु आउँदैन नि त काट्दा पनि। बन्द गरिदिउँ। अनि यहाँ सामानहरू सबै रेडी छ। यहाँ छ टमाटर, यहाँ छ मैदा, यहाँ छ धनियाँ पत्ता, अनि यहाँ चाहिँ छ उचिङ। अब एकछिनमा तयारी गर्ने। अहिले चाहिँ म काट्दैछु प्याज। आज काट्दाखेरि चाहिँ मेरो आँखामा आउँदैन आँसु, किनभने आज मैले राखेको थिएँ यो फ्रिजको त्यो डिपमा, अन्त चिसो न चिसो भइरहेको छ कि, चिसो भएपछि पानीमा भिजाएर फ्रिजमा राखेपछि चाहिँ आँसु आउँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यस्तै नै होला, तर नभए त मेरो आँखामा आँसु आउँथ्यो नि त्यो एउटा काट्नु बित्तिकै। यसो गर्दा हेर्नुहोस् न, मैले मजाले काट्नु सकिरहेको छु क्या। अनि कालुले चाहिँ गडबडी गरिहालेछ, आमाले हेरेको छुर्पी मुखमा हालिहालेछ।
अघि नै देखिसकिसकेको फेरि छेउबाट पनि।
अनि छेउबाट त्यो टाढोबाट मेरो प्याज देख्दै थियो त, मैले यसरी चपिङ गरेको। देख्दै देख्दैन, यो सब टेक्निक हो भाइ, तँलाई कहाँ बुझ्छस् यो टेक्निकहरू।
कति सिटी लाग्यो?
भइसक्यो, 2 सिटी लागेन,
दुई लाग्यो, दुई लाग्यो, तिन लाग्नुपर्छ होइन?
2 सिटी नै पाक्छ। तपाईँहरूको उयोले गर्दाखेरि चाहिँ 3 लगाउनु पर्छ, नभए त 2 सिटी पनि पाक्छ।
तिन दुई नै लागिहाल्छ।
मान्छेहरूको 1 सिटीमा त भात पाक्छ।
हाम्रो कुकर त्यस्तो छैन नि त हो। कहिले किनिदिने होला प्रियङ्काले कुकर पनि।
ला होइन, धनी घरमा कुन चाहिँ कुकर हुन्छ? मलाई एकखेप धनी घरमा लानु अन्त कुकर देखाउनु ल।
कुकर कस्तो हुन्छ? कुकरै म कुकर भनेर बतायो भने चाहिँ किनिदिन्छस्?
लु राइस कुकर चाहिँ हुन्छ है होइन, अब त्यो इलेक्ट्रिकमा चल्ने। तर यो कुकर त सबैको घरमा यही टाइपको कुकर हुन्छ नि त, अर्को पनि हुन्छ यस्तै, यस्तो कस्तो खालको हुन्छ, तर यो वाला त फेमस हो नि त, सबैको घरमा हुन्छ यो वाला। सुन्नुभयो?
अब एकै सिटीमा पाक्छ भन्छ, भात भनेको एकै सिटी त पाक्दैन होला नि त।
पाक्छ एकै सिटीमा, त्यसलाई भर्सिनु दिनु पर्यो नि त। छुर्पी त खाइदिएछ त कालीले आमा,
खाएर अब कालीलाई भन्नु पऱ्यो नि त, मलाई सुनाएर त भएन।
कालीले अब छुर्पी लिएर आउँछ।
जान्छस् जान्छस्, यो गएको खाइ हो, तैँले खाएको खाएकै हो।
गएको म जान्छु, 100वटा ल्याइदिन्छु,
अहिले तपाईँहरूलाई भिडियोमा देखाउँछु ल, 100वटामा सबै जिरो काटेर एउटा पनि आउँदैन होला, 100वटा ल्याइदिन्छु।
100वटा ल्याइदिन्छु म फेरि।
जस्तो भिडियो प्रियाले बन्द गर्नु बित्तिकै तपाईँ सम्हाल्नु भने ए यस्तो यस्तो छ है मान्छे, लास्टमा मलाई दिएको थियो क्या।
होइन, कस्तो आँखा पोलेको जस्तो भयो क्या मलाई। मैले हेर्नुहोस् न सबै काटेँ, अब यो बाँचेको छ 4वटा र एउटा 5वटा होइन, अनि त्यति मात्रै त बाँचेको छ नि।
भिडियोमा त सबै नै सघाउन जस्तै गरेस् नि त तैँले।
त्यो बोल्दा बोल्दा मैले थाहा पाइनँ नि त होइन, अन्त जस्तो बोल्नु बन्द भयो नि क्यामेरा अफ भयो, त्यस्तै मेरो आँखामा अब त्यो हुन्छ नि त्यो जलन हुनु थाल्यो कि। अनि यहाँ अहिले पनि यहाँ आँखा कस्तो रातो रातो भइरहेको छ, कहाँ बुझ्छ त, कहाँ बुझ्छ त,
त सबै गर्नु न जति गऱ्यो हो, अहिले छैन नि, आधा कच्चो बनाएर कहाँ लु है तपाईँ सम्हाल्नु है भनेर कहाँ छ छ।
छोड्नु न त लु। आँखामा आँसु आयो भने आमाले नै छोड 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 जा गएर बस भनेर आफूले भन्नुहुन्छ होइन। अहिले मैले छोड्दाखेरि पनि हेर्नुहोस् न, यहाँ अहिले पनि आँखा पोलिरहेछ।
त्यही हो छोरी, त्यही हो, आमा भनेको आमा हुन्छ संसारमा, आमा कहिले पाउँदैन, त्यही भएर त भनेको त छोरी आमालाई चिन है चिन भनेको।
चिनिसकेँ मैले आमालाई चिनिसकेँ,
आमा भनेको संसारमा किनेर पनि पाइँदैन भन्छ नि मान्छेहरूले, त्यही हो।
तर हो सबै पाइन्छ तर आमा बाबा पाइँदैन। त्यही हो।
पाइँदैन नानी, करोडौँ रुपियाँ लगेस् भने पनि पाइँदैन, त्यही भएर चाहिँ
धेरै इमोसनल भएछ आज आमा। मैले प्याज एकछिन छोडिदिएको त धेरै इमोसनल भएछ। अघि मैले पुरा डाइलग दिँदै थिएँ कि चिसोमा राख्यो भने आँसु आउँदैन भनेर, तर यहाँ बात मात्रै हो कि के हो, तर मैले कतिवटा त अरू बेला त म एउटा पनि काट्नु सक्दिनँ थिएँ नि त आमा।
के बात मात्रै हो बहिनी। ए मेरो कहाँ आयो,
आमाको एउटा आएको छ नि, मेरो चाहिँ के भएको?
त्यही हो, आमा र छोरीमा त्यसै मिल्दैन भने के हो।
यहाँ चाहिँ धनियाँ पत्ता चिकन, यहाँ छ प्याज। अब चाहिँ प्रियाले बनाउनु आँटेको छ किमा, किनभने प्रियाले राम्रो बनाउँछ नि त। मुस्नु हुँदैछ आँटा। म चाहिँ यहाँ अर्को काम गर्दैछु।
सानो भयो यार, यो भाँडा ठुलो गर्नुपर्छ।
के सानो भयो यो?
अँ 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 ठुलो कराईमै गरिदिउँ।
अनि कराईमा गर्दैन अन्त। अँ
कति ठुलो हो बदाम पनि ठुल्ठुलो रहेछ।
अब म र आमा मिलेर चाहिँ बनाउनु थालेको। अहिले बनायो भने ठिकै हुन्छ नि त नि आमा।
तेल त पुग्यो होला हौ है, हेर त
पुग्यो पुग्यो है, अँ पुग्यो। अँ प्रियाले त मजाले नै हाल्छ त्यो, अलिकति हाल्नु कम्ती कम्ती लाग्दैछ मलाई।
अलिक हालिदिउँ अलिकति जता लिएर आइज।
हाम्रो काम पनि खतम भयो। अन्त यहाँ छ आधी मोमो अनि यहाँ चाहिँ आधी बसालिरहेको छौँ। आमा एकछिन जाइरहनु भएको छ हो सीतामकतिर। अब म यो सनक सिनिक गर्छु, त्यहाँपछि सक्यो। एकछिन बाद नानाहरू पनि आउनुहुन्छ होला। हाम्रो मोमो एकछिनै तयार छ। वेट, यहाँ छ आधी, तातो हुँदै गरोस्। अन्त त्यहाँ पनि छ, उहाँ पनि पाक्दैछ हो। अब चाहिँ नानाहरू आउनु हुँदैछ अरे है आमा। त्यहीँ हाल्थेँ
ए एउटा त बाहिर अर्को त्यो
के हटकेसमै राख्यो भने तातो बसिरहेको छ है, तर है
हुन्छ। ए यसमा बस्यो भने तातै हुन्छ।
तातै भइरहेको छ है। आयो है आयो टिका लगाउनु मान्छे, बाफ्रे विदेशैबाट आएको जतिको गरे त, कम्ता ढिलो आएन त।
खोइ हिसाब गर्दैछ अहिले हिसाब मिलेन कि क्या हो, फोन गर्दैछ कि सबैजना आऊ है आइको टिका लाउनु भनेर सबैलाई लिएर आउँदैछ क्या हो भनेको नि। नले है मलाई डर पो लाग्छ नि।
छोरीहरूलाई मात्रै लगाउने आदत छ है। तपाईँ चाहिँ उयो गर्नुहोस् न, यो टिकाको यस्तोहरू यहाँ राखिदिइराख्नु।
ए आओस् न, त्यसको एक दुईवटा लेक्चर मात्रै सुन्नु पऱ्यो, के भयो कसो भयो।
लु बस्छ बस्छ, फ्यान खोलिदिन्छु, गर्मी भएर हिसाब मिलाउँदा। म त के साह्रो ढिलो आएको भगवान्,
अघि आमाको 1 बजीको उयो 1 बजी जानुभयो आमा, ठिकै पुरा पठाइदिएछु मैले आमालाई। पर्खिँदा पर्खिँदा भोक प्यासा, पर्खिँदा पर्खिँदा म त हत्तुरी भएको नि, हत्तुरी हत्तुरी आउने राखेको नि।
नखाइकन
कतिपल्ट गइसक्यो होला। होइन बसेको छैन नि छोरी,
यादले नै है।
याद नै फर्स्ट टाइम लाउँदैछ नि त मेरो हातले।
हो त, कति सालको बाद म त लगाएकै छैन एकचोटि पनि है नि। कुनै किन मलाई कस्तो भयो कि र आईको हातमा लाउँछु कि क्या
के अर्को सालमा जाने जस्तो छोरी। अब आशीर्वाद दिउँ भने पनि के दिनु, एउटा घर बनाओस् मेरो छोरीले फर्स्ट टाइम होइन, एउटा घर बनाओस्, राम्रोसँगले जिन्दगी बिताओस्, खुसीले बस्नु पाओस्, अर्को साल म यसरी नै टिका लगाउनु म पनि पाओस् मेरो नानीहरूलाई होइन। मेरो छोरी जिन्दगीमा कहिले दुःख नपाओस्, कहिले बिसन्चो नहोस्, जहिले तहिले सन्चो भएर बसोस्। अब यता यता नै अन्त यस्तो आशीर्वाद दिएको छु।
एउटा पनि टिका छ।
मेरो नातिनी धेरै पढ्नुमा राम्रो छ, अझ राम्रो पढ्नु हो, बनिनु ल। ए मणिको यतातिर भित्र छ त त्यो अब आँगेको कमाइ धमाइ छैन छोरी, यतिमै खुसी बस है। अब यो नातिनीलाई पनि दिनु पर्यो नि त हौ, नातिनीलाई पनि ठुलै नोट दिएको छु, नरिसाउनुहोस् होला तर पनि। अब लु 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 अब उठेर यहाँ गले लाग्न अर्को साल के पाइदिन्छ। ए मेरो छोरी लु लु खुट्टा ढोक्नु पर्दैन नि, खुट्टा ढोक्नु पर्दैन, यसरी गले लाग्नु आमा छोरी।
ओ उतापट्टि नातिनी यहाँ कता
नातिनी खै नातिनी लु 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 खुट्टा ढोक्नु पर्दैन त पनि आइहाल्यो। लु सेतो खालको ल्याएको छ नि, यहाँ चाहिँ के छ फेरि? ए भगवान्,
म नि
ए काफी यो चाहिँ डक्टरले नखानु भनेको छ।
मोमो मोमो बनाइदिएको छु नाना। मोमो दिने खाने अहिले नै दिउँ, तताइदिन्छु ल अलिकति। लु खै जाने टाइम पनि भयो। यति बेसी गफ, यति बेसी गफ। बेलुका त्यतिर केही भएको छैन।
अँ केही छैन, दामी।
मोमो कस्तो भएको छ त्यो भन्नु। नानी आमा नानाले त आज त
एउटा एउटा बोकेर चाहिँ यस्तो मुखभित्र सत्य हाल्दाखेरि नै थाहा पाइहाल्यो क्या दामी छ।
अब दिवालीमा आउनु।
अब दिवालीमा के उहाँ बेलुका थियो, जहिले पनि आउँदा हुन्छ।
यता गएको
बेलुका छि जान्छ क्या हौ, जान्छ भनेर सोध्नु न, के हेर्दैछ त हौ। नानाको आउटफिटै देखाएको थिइनँ, पर जानु त। हेर्नु है भगवान्, भर्खर 17-18 वर्षको जस्तो देख्छ त हौ अन्त हिरोइनलाई त। आज त नानाले खाएको देखेर मैले बुझिहालेँ कि मिठो भएछ भनेर। नभए मैले नानालाई कहिले खाना राम्रोसँगले खाएको देखेको छुइनँ।
भएछ नि अघि।
ठिकै छ त हौ नाना। अँ दिल्लीको भन्दा मोटाएको छ। हेर्नु पेट पनि त लागेको छ, न पेट कसो यत्रो थियो।
दामी भएको छ।
अँ
हावाले उडेर नि यहाँ पुगोस्।
तर मान्छे चाहिँ नउडाओस् है, मान्छे चाहिँ नउडाओस्। लु आमा, टिका लगाउने मान्छे पनि गयो।
ठुलै टाढोबाट आएको थियो।
अहिले हामी जाँदैछौँ छेउको दोकानमा यसो सामान लिनुको लागि खानेको। जाउँ ल, दुईजना सँगै जानुपर्छ है जहाँ गयो भने पनि। दसैँ आयो यहाँ पनि हेर्नुहोस् न। यो भनेको प्रियाले। दादा यसमा पनि उयो हुन्छ नि, सुगरको उयो त हुन्छ होला कि हुँदैन? दादाले खाएको छैन अरे। अनि
अन्त कसरी थाहा पाउँछ? अब सबैमा एक एक कुरा पाकेको खाएपछि त पेट
यो अस्ति यो लगेको है मैले, यो 50 रुपियाँ है हो नि आमा।
त्यही त भयो।
त्यसो यो लैजाउँ न त, प्रियालाई खानु मन छ अरे। अनि छुर्पी भन्नु न, दाँतले नटोक्ने छ छुर्पी, तर पनि एउटा
त्यो कति कहाँसम्म?
यो 50 रुपियाँ। के खाने तपाईँ? यस्तो हेरे त के खाने भए खाइहाल्नु। तपाईँले के खाने? हेर्नुहोस् हेर्नुहोस् के खाने भए। अँ दसैँको चाडबाड हो नै भन्दिनँ, के खाने भए खाइहाल्नु। केही खान्न भनेर चाहिँ कहाँ गएको त? पास पास निलोमा आएको रहेछ त, निलोमा चाख्नु न। ऊ निलो प्याकेट। अँ त्यो हेर्नु न। अरे खानु न त्यो निलोवाला, मलाई निलोवाला किनिदिनु एउटा, एउटा निलोवाला दिनु न,
हजुर यो चाहिँ खाएँ, यो मन परेन मलाई, यो मन पर्यो।
निलो दिनु न एउटा। म पनि चाख्नु न त कस्तो छ। छुर्पी खाँदिनँ, छुर्पीको बदली यो चाख्छु नि त। यत्रो यत्रो पाउँछ नि, त्यस्तो खालको टेस्ट रहेछ हौ यो वाला।
कुन चाहिँ? ए त्यो अस्ति मैले लिएको जस्तैको होला।
होइन हौ, अलिअलि खान्छ नि, कस्तो खालको हुन्छ नि। मिठो छ तर, मिठो छ मलाई त्यो भन्दा त यो मिठो राम्रो लाग्यो। अनि यो टोस्ट छ। दरबार चाहिँ भत्काएको भर्खर मैले दरबार चाहिँ बच्चा बच्चा भनेको कि हेर्नु न। बस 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 बस, ओके ओके, बस छिटो बस बस, गुड। अब बच्चा बस बस छिटो, अब फेरि छिटो बस छिटो बस बस बस, सेट सेट। अब यस्तो गऱ्यो भने म दिन्न नि फेरि, यस्तो गऱ्यो भने त खाना दिन्न फेरि, फेरि खाना दिन्न म। खाना त त्यहाँ छ, हात चाहिँ किन यहाँ देखाउँदैछ भन्दै होला।
तैँले हेर कस्तो झझाङ गर्न गरेको।
झन्डै भत्का ठुलो मान्छेले घरमा गला गरेको छु है। 5 गुड बाई। बस बस बस, म दिन्छु। कम त छिटो खाँदैन न, चिकन राइस गाजर सबै मिक्स छ।
अब दबाई नखुवाइजानेसम्म चाहिँ दिनु कि, त्यहाँदेखि फेरि उता चाहिँ एकदम बन्द फेरि।
2-3 दिन चाहिँ बन्द गरिदिन्छु।
2-3 दिन होइन, 6-7 दिन बन्द गर्नुपर्छ।